गत वर्ष असोज 18 र 19 गते इलाममा गएको वर्षाको कारणले गर्दा इलामका मुख्य मेची राजमार्ग बेलासे रोड र यताको लिङ्क रोडको रूपमा रहेको सिमलगोलाई दुईटा बेली ब्रिज र बेलासे माई खोलाको पक्की पुल धसिएको यहाँ सबैलाई थाहा छ। त्यसैलाई मर्मत सुधार स्तरोन्नति गर्ने सन्दर्भमा यस वर्ष हामीले तिनवटा बेली ब्रिज, एउटा बेलासे त्यो पक्का पुलमै ल्याएर जोड्ने, अर्को पुवा खोला र अर्को सिमलगोलाईको जोङभाइ खोलामा जोड्ने कार्यक्रममा त्यसमा तिनटै ठाउँमा चाहिँ त्यसको फाउन्डेसन तयार भइसकेको अवस्था छ। र बेली ब्रिज चाहिँ नेपाल भारत सहयोग अन्तर्गत 10वटा नेपाल सरकारले यसपालि दिने मध्ये तिनवटा बेली ब्रिज इलाम आउने र त्यो मध्ये एउटा बेली ब्रिज चाहिँ झापा मेची भन्सार कार्यालयमा आएर बसेको पनि लगभग 2 हप्ता भइसकेको छ। त्यो पुल ल्याउने सन्दर्भमा भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय हुँदै नेपालको तर्फबाट भन्सार क्लियरेन्स गर्ने विषय भइसकेको छ। र भारत अहिले चाहिँ भारतीय पक्षकै भन्सारको बिन्दुमा केही प्रक्रिया भएर रहेको त्यो 2-4 दिनभित्रै हामी ल्याएर बेलासेको पुलमा जोड्छौँ। र त्यो पुलमा जोड्ने विषयमा पनि अझ एउटा प्राविधिक के रहेछ भनेदेखि विगतमा चाहिँ अब अनुदानमा पुल आए पनि नेपाल सरकारकै तर्फबाट जोड्ने व्यवस्था पनि गरिएको छ। तर यस वर्ष चाहिँ भारतीय प्राविधिकहरूले नै आएर उनीहरूले त्यो पुल जोडिसकेपछि मात्रै ह्यान्डओभर गर्ने त्यो एग्रिमेन्ट पनि त्यो भएको हुनाले ती भारतीय प्राविधिकहरू पनि उताबाट आउने र 2-3 दिन अगाडिको सम्मको कम्युनिकेसनमा के थियो भने 4-5 दिनभित्र उनीहरू हिँड्ने कुरा थियो। र यो वर्ष अहिले चाहिँ नि हामीले बेलासेको बेलीब्रिज तत्कालै र अरू थप दुईवटा बेलीब्रिज पनि इन्डियाबाट आउँदै गर्ने लगभग अहिले हिँड्ने अवस्था छ। यी तिनवटा बेली ब्रिज चाहिँ तिनवटामा जोड्न सक्यौँ भने चाहिँ यो वर्षको बर्सातमा इलामी जनता अर्थात् यो मेची करिडोर हुँदै यात्रा गर्ने चाहिँ नि पाँच थर ताप्लेजुङकै सर्वसाधारण जनतालाई यात्रुहरूलाई पनि कम्ती शास्ति भोग्नुपर्ने अवस्था देखिन्छ। अब अहिले आजका मितिसम्म यो तिनवटा बेली ब्रिज हामी जोड्न सक्छौँ भन्ने नै छ अहिले मलाई लागेको। त्यही पनि सबै कुरा अब हाम्रै हातमा होइन। अघि मैले यहाँ हामी साथीभाइसँग कुरा गर्दाखेरि ट्रक ड्राइभरले त कतिखेर पुर्याउन सक्छ, टुङ्गो हुँदो रहेछ भन्ने होइन। त्यही हिसाबमा त्यही पनि अब त्यो आउँदैन भन्ने अहिले लागेर हामी त्यो उसमा छैनौँ। मैले अस्ति यो गृह मन्त्रालय गएर पनि अस्ति यही के अरे भन्सार पास गर्ने विषयमा पनि गृह मन्त्रालयमा अर्थ मन्त्रालयमासम्म कुरा गरेर चाहिँ यो भएको छ। आशा गरौँ हामी तिनटै जोड्छौँ र यी बाटो स्तरोन्नति गर्ने, किनभने पुल जोड्ने विषय एउटा भयो, बाटो स्तरोन्नति गर्ने विषय अर्को हो। र राजवालीमा त्यो चाहिँ नि खोलामै गएर खोलाभन्दा मुनि खोलाको पानी बग्ने सतहभन्दा 10 मिटर कति 9 मिटर तल गएर त्यो बेस बनाएर त्यहाँ रिटेलिङ वाल उठाउने 30-30-60 मिटर रिटेलिङ वाल उठाउने जुन छ त्यो काम हुँदैछ। त्यो काम गरेर अहिले चाहिँ त्यो काम गर्दा गर्दै तल खन्नु पर्ने, त्यो चाहिँ पानीको सिपेज हुने, अब हेभी वेटको गाडी कुदिरहनु पऱ्यो, ब्लक गर्न पनि नसकिने, किन वैकल्पिक बाटो नभएको कारणले गर्दा त्यो बाटो धसिरहेको छ। अब यो कुरालाई हामीले गर्न त गर्दछौँ, किनभने हिजै पनि राति 1 बजे 2 बजेसम्म चाहिँ नि त्यो ढलान काम गरेको अवस्था हो। र हिजो बिहान अलिकति एकछिन होइन 1-2 घन्टा चाहिँ एउटा ट्रक खसेको कारणले गर्दा बाटो अवरोध भएको पनि मैले सुनेको छु, गर्छु, त्यसलाई हामीले क्लियरेन्स गरेका छौँ। तर त्यही हो, यहाँ के छ भनेदेखि काम पनि गर्दैछौँ, काम सबै सर्वपक्षीय ढङ्गले काम भएको हुनाले जस्तो मैले गर्दा मात्रै जति क्विक र रिस्पोन्सिबल किसिमले हुन्थ्यो, यो सबैतिर जोडिनुपर्ने भएको हुनाले त्यो चाहिँ हुँदो रहेछ। हाम्रो यो प्राविधिक समस्या मात्रै कि व्यावहारिक समस्या पनि होला। तर पनि हामी निरन्तर रात दिन चाहिँ यो बाटो स्तरोन्नति गर्ने विषयमा लागेका छौँ। र यताको बेलासेको बाटो पनि सब बेस गर्न हाल्न चाहिँ ठेकेदारलाई पटक पटक रिक्वेस्ट गरेको अवस्था हो। त्यो पनि अस्ति त्यो एउटा यहाँ ट्रक पल्टाउनुभन्दा अघिल्लो दिन, त्यही दिन हो म काठमाडौँको, त्यो दिन चाहिँ नि त्यो भित्तो होइन भिर बाटो के भन्छ ट्र्याक ठुलो बनाउनलाई भनिरहेको अवस्था थियो। तर हिजो म आउँदाखेरि चाहिँ अब काम भएको अवस्था छैन। त्यही पनि त्यसलाई सबबेस मात्रै हाल्न सके पनि यो बर्खामा चाहिँ पानीको हिलोको कारणले गर्दा चाहिँ अब लाइट गाडी पनि कुद्न सक्थ्यो भन्ने हो। त्यही पनि हामी प्रयत्न छौँ, यति नै हो। अब सिमलगोराईमा त बेली बेस जोडिने छ, त्यसले त वैकल्पिक बाटोको मात्रै काम गर्छ।